दर्शकबिन, राप्रपाले भन्यो भारतले लिपुलेखमा सडक बनाइरहँदा पनि सरकार मौन रहनु रहस्यमय भएको। सरकारले भन्यो लिपुलेखको सडक विस्तार रोक्न आग्रह गर्दै आएका छौँ। वर्षौंदेखि नेपाली भूमि छेडेर चीन जोड्ने सडक भारतले बनाउँदा एक शब्द पनि बोल्न सक्दैनन् देउबा। लिपुलेखमा भारतीय अतिक्रमण सीमाविद भन्छन् विवाद रोकिने छाँटकाँट छैन, बरु तारबार लगाउँ। ठगी गरेको भन्दै पक्राउ गर्न मागसहित धुर्मुस र सुन्तली विरुद्ध अख्तियारमा उजुरी। प्रधानमन्त्री देउबाद्वारा राष्ट्रिय भवन संहिताको पूर्ण पालना गर्न आह्वान। चीनले समयमा आपत्ति नगर्दा नेपालमा मलको हाहाकार। गठबन्धनका विषयमा काङ्ग्रेसभित्र दुईधार शङ्कामा देउबाको राजनीति। गति बढाउँदै मन्त्री प्रेम आले जनस्तरबाट प्रशंसा बटुल्दै। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। आजका महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, हरेक समाचार निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ हाम्रो तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न भने नभुल्नुहोला। साथै हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिन, समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भारतले नेपाली भूमि अतिक्रमण गरेको प्रति गम्भीर आपत्ति जनाएको छ। केही दिन अघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमि लिपुलेखमा आफ्नो सरकारले सडक बनाइरहेको भनेर दिएको अभिव्यक्ति विरुद्ध राप्रपाले विज्ञप्ति जारी गरेको हो। नेपाली भूमि लिपुलेख कालापानी क्षेत्रमा भारतले एकतर्फी रूपमा सडक निर्माण गरिरहेको र केही दिन अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सो कुराको खुलासा गर्नुभएको विषय गम्भीर आपत्तिजनक र नेपाली सार्वभौमिकताको विरुद्धमा रहेको छ। राप्रपाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, कालापानी लिपुलेख नेपालीको भूमि हो। आफ्नो भूमिमाथि भइरहेको अतिक्रमण र हस्तक्षेपको विरुद्धमा नेपाल सरकारले प्रतिवाद गर्नुपर्दछ। यसरी आफ्नो भूमि अतिक्रमण भइरहँदा पनि सरकार र सत्तारूढ गठबन्धन मौन बसेको आरोप लगाउँदै राप्रपाले आश्चर्य प्रकट गरेको छ। विज्ञप्तिमा भनिएको छ, नेपाली भूमिमा भइरहेको हस्तक्षेपको बारेमा नेपाल सरकारले भारतसँग कूटनीतिक र राजनीतिक तहको संवाद मार्फत तत्काल निर्माण कार्य रोक्न र आफ्नो भूमिको रक्षा हुने गरी समाधान निकाल्न नेपाल सरकार समक्ष राप्रपाको जोरदार माग गर्दछ। अगाडि भनिएको छ, तर भारतले सार्वजनिक रूपमा सडक निर्माण गरिरहेको अभिव्यक्ति दिइरहँदा नेपाल सरकार र सत्तारूढ गठबन्धनको पनि आश्चर्यजनक मौनता दुखद र रहस्य रहेको छ। दर्शक यसैगरी अर्को समाचारतर्फ लागौँ। अन्ततः लिपुलेख प्रकरणबारे सरकार बोलेको छ भने मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आज सरकारको धारणा राखेका हुन्। सरकारले महाकाली नदी पूर्वका लिपुलेख, कालापानी र लिम्पियाधुरा क्षेत्र नेपालको भूभाग रहेको र त्यहाँ एकपक्षीय रूपमा विकास निर्माणका काम रोक्न भारतलाई आग्रह गर्दै आएको जनाइएको छ। लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको हो भन्नेमा हामी दृढ छौँ। भारतको नाम नदी कार्कीले भने एकपक्षीय सडक निर्माण रोक्न सरकारले आग्रह गर्दै आइरहेको छ। दुई देश बीचको मैत्रीपूर्ण सम्बन्धको आधारमा र ऐतिहासिक सन्धि सम्झौता र नक्सा अनुसार समाधान निकाल्न नेपाल प्रतिबद्ध रहेको उनले बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेख क्षेत्रमा भारत सरकारले सडक बनाइरहेको भनेर केही दिन अघि एक कार्यक्रममा व्यक्त गरेको भनाइप्रति सरकारले आफ्नो धारणा राखेको हो। दर्शक यसैगरी अर्को समाचारतर्फ लागौँ। भारतले विभिन्न समय र ठाउँमा सीमा मिच्दै नेपाल र नेपालीलाई दुखाउने काम गर्दै आइरहेको छ भने एसएसबीको रवैया नेपाल डुबानमा पर्ने गरी सीमामा पर्खाल र सडक निर्माण हुँदै नेपाली भूमिमाथिको अतिक्रमणबारे भारतीय नेताले भाषणबाजी समेत सुरु भएको छ। भारतको यो हदसम्मको दादागिरी देख्दा पनि नेपालका दलहरूलाई खासै दुख्दैन। किन नबोलेको भन्दै नागरिक विरोधमा उत्रिएपछि बल्ल दलहरू औपचारिकताका लागि बोलिदिने र विज्ञप्ति निकालेर टोपाल्ने काम गर्दछन्। पछिल्लो पटक भारतको उत्तराखण्डमा गभर्नर र त्यसपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको लिपुलेखबाट चीन निस्कने सडक निर्माण भइरहेको प्रगतिबारे खुलेर बोलेका थिए। उता आफ्ना नागरिकको थपडी खाइरहेका उनीहरूले यता नेपालीको मन दुखाइरहेका छन्।
तर यो कुराले सरकारलाई अहिलेसम्म छोएको छैन। सरकारमै भएको दल नेपाली काङ्ग्रेसले भने सान्त्वना स्वरूप एउटा विज्ञप्ति सार्वजनिक गरिदिएको छ। गत वर्ष चुच्चे नक्सा सार्वजनिक गरेपछि गुमेको भूभाग ल्याउन उल्लेखनीय प्रयास नगरेको एमाले एकीकरण नै आफूहरूले गरेको जस्तो फुर्ती लगाइरहेको छ। त्यसैले काङ्ग्रेसले भन्दा 2 दिन अगाडि विज्ञप्ति निकालेर ठुल्दै हुने प्रयास बाहेक अर्को भूमिका उसले पनि निर्वाह गर्न सकेको छैन। दर्शक गरी अर्को समाचारतर्फ लागौँ। धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुस र उपाध्यक्ष कुञ्जना घिमिरे सुन्तली विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। बागमती प्रदेश क्रिकेट संघका कोषाध्यक्ष तथा क्रिकेट राष्ट्रिय प्रशिक्षक अनिल अधिकारीले उनीहरू विरुद्ध अख्तियारको केन्द्रीय कार्यालय टंगालमा उजुरी दिएका हुन्। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा अनियमितता भएको भन्दै छानबिनको मागसहित उजुरी परेको हो। उजुरीमा आर्थिक अपचलन र ठगी गरेको भन्दै पक्राउ गर्न समेत माग गरिएको छ। सामाजिक सञ्जालको दुरुपयोग गर्दै मोटो रकम उठाएर व्यापक भ्रष्टाचार गरेको उनको आरोप रहेको छ। दर्शक यसैगरी अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय भवन संहिताको पूर्ण पालना गरी भवन निर्माण गर्न सबैलाई आह्वान गर्नुभएको छ। प्रधानमन्त्री देउवाले भूकम्प लगायतका विपद जोखिमबाट बच्नका लागि पनि सबैले भवन संहिताको पूर्ण पालना गर्नुको विकल्प नरहेको बताउनु भएको छ। 24औं भूकम्प सुरक्षा दिवसको अवसर पारेर आज ललितपुरमा आयोजित एक कार्यक्रमलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उहाँले विपद जोखिम न्यूनीकरणलाई ध्यानमा राखेर पालिका तहले पनि भवन निर्माण गर्दा भवन संहिताको पूर्ण पालना गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रधानमन्त्री देउवाले विगतको अनुभव र पाठबाट सिकेर विपदको बेलामा तत्काल दक्ष जनशक्तिको परिचालन हुने गरी आवश्यक व्यवस्था मिलाउन सम्बन्धित निकायलाई निर्देशन समेत दिनुभएको छ। उहाँले सुरक्षित भवन निर्माण गर्ने र भूकम्प सहितका विपद जोखिम न्यूनीकरण गर्ने कार्यमा तीनवटै तहको सरकारको बलियो सहकार्यको आवश्यकता पनि औल्याउनु भएको छ। कार्यक्रममा बोल्दै गृहमन्त्री बालकृष्ण खाँडले भूकम्प प्रतिरोध भवन निर्माण गरेर त्यसको जोखिम न्यूनीकरणको अभियानमा जुट्न प्रदेश र पालिका तहको सरकारलाई आग्रह गर्नुभएको हो। उहाँले त्यसका लागि सङ्घीय सरकारले आवश्यक कानुनको व्यवस्था गरेको पनि दावी गर्नुभएको छ भने मन्त्री झाँक्रीले भवन संहिताको पुनः पालना गरेर भूकम्प प्रतिरोध भवन निर्माण गर्न पनि सबैले आग्रह गर्नुभएको हो। दर्शक यसैगरी अर्को समाचारतर्फ लागौँ। चीनले समयमा नै सम्झौता अनुसार रासायनिक मल नेपाल आपूर्ति नगर्दा नेपालमा मलको हाहाकार भएको छ। हुम्लामा नेपाली भूमि मिचेर विवादमा आएको चीन समयमा नै मल उपलब्ध गराउन नसक्दा थप विवादमा आएको हो। चीनले 15 अक्टोबरमा सर्कुलर जारी गर्दै रासायनिक मल निर्यातमा कडाई गरेको छ भने चीनमा नै कम मल उत्पादन भइरहेकाले निर्यात गर्दा सरकारको अनुमति लिनुपर्ने र सकेसम्म कम मल निर्यात गर्न दिने चिनिया नीतिले नेपाल लगायत अन्य देशमा मलको सङ्कट निम्त्याएको हो। चीनको यो एकतर्फी निर्णयको कारण नेपालका किसानले रासायनिक मलको चरम अभाव खेपिरहेका छन् भने मुख्य गरी गहुँ र व्यावसायिक तरकारी खेती गर्ने किसान स्थानीय सहकारीमा घन्टौं लाइनमा बस्दा समेत रित्तो हात फर्किन बाध्य भएका छन्। यदि चीनले सम्झौता अनुसार मल उपलब्ध गराएको भए यो समस्या हल हुने किसानहरूले बताएका छन्। कृषि सामग्री कम्पनी लिमिटेडको सुरुमा 10,000 टन युरियाका लागि टेन्डर गरेको थियो भने त्यसमा आपूर्तिकर्ता सिल्क ट्रान्सपोर्ट छनौट भएको थियो। तर चीनबाट गत असोजमा 1465 टन मात्रै मल नेपाल भित्रिएको छ। दर्शक यसैगरी अर्को समाचारतर्फ लागौँ। मन्त्री प्रेम आलेले भनेका छन्, मन्त्री बनेसँगै आफू मातहतको निकायको कामलाई प्रभावकारी ढङ्गले सम्पादन गर्दै आएका छन्। उनले विमानस्थलमा देखिएको व्यथितिलाई सुधारतर्फ लगेका छन् भने नारायणहिटी दरबार सङ्ग्रहालयभित्र बतास समूहले बनाउँदै गरेको रेस्टुरेन्ट निर्माणमा रोक लगाएका छन्। यस्तै सेटिङको आधारमा भएका ठेक्काहरू उनले रद्द गरिदिएका छन् भने कोरोनाको महामारीको क्रममा चार्टर फ्लाइटमा भएको भनेको अनियमितताबारे छानबिन गर्न समिति बनाएका छन्। यस्तै नेपाल एयरलाइन्समा सुधारका थालनी पनि उनीबाट आएको छ भने जस अनुसार अनलाइन टिकटिङ एयरलाइन्सको नेतृत्वलाई अनावश्यक पारिश्रमिक नदिने, एयरलाइन्सको बजार विस्तार लगायतमा उनले केही पहल थालेका छन्। यस्तै आफ्नो कार्यक्षेत्रभित्र रहेका व्यथिति र अनियमिततालाई भत्काउँदै सुधारको पहल थाल्ने उनले घोषणा गरेका छन् भने उनकै शब्दमा भन्ने हो भने सेटिङलाई भत्काउने अभियानमा उनी देखिएका छन्। उनले आफूलाई केहीको लोभलालच नभएको भन्दै मन्त्रीको रूपमा रहँदासम्म इमान्दार भएर काम गर्ने पनि बताउँदै आएका छन्।
यस्तै काम गर्दा जनस्तरमा आले चर्चाको पात्र बनेका छन् भने सामाजिक सञ्जालदेखि चिया चौतारीसम्म उनको कार्यशैली प्रशंसनीय भएको भनेर टीका टिप्पणी सुन्न पाइन्छ। स्वयं प्रधानमन्त्री शेरबहादुर देउवाले समेत राम्रो काम गरेको भनेर आलेलाई धन्यवाद दिएका छन्। दर्शकहरू, हामीले दिएको जानकारीप्रति तपाईँहरूको कुनै जिज्ञासा, सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने हाम्रो तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न भने नभुल्नुहोला भन्दै आजको यो रिपोर्टबाट बिदा हुन चाहन्छौँ।